नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत शनिबार भएको दोस्रो खेलमा कर्णाली एक्सले विराटनगर किङ्सलाई 7 रनले पराजित गरेको छ। 134 रनको लक्ष्य पन्छाएको विराटनगरले 20 ओभरमा 8 विकेटको क्षतिमा मात्र 126 रनमा सीमित बनेको हो। विराटनगरका लागि निकोलस कीर्तनले सर्वाधिक 40 रनको योगदान दिए। उनले 39 बलमा 4 चौका र 1 छक्का प्रहार गरे। ओपनर लोकेश बमले 9 बलमा 1 चौका र 2 छक्का हिर्काउँदै 19 रन जोडे। दीपक बोहराले 18 रन बनाए। अन्य ब्याटरहरूले ठूलो योगदान भने दिन सकेनन्। यता कर्णालीका लागि नन्दन यादवले शानदार बलिङ गर्दै 3 विकेट लिए। त्यस्तै विपिन शर्माले 2 तथा सोमपाल कामी, विलियम बोसिटो र युनिस ठकुरीले 1-1 विकेट हात पारे। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको कर्णालीले निर्धारित 20 ओभरमा सबै विकेटको क्षतिमा 133 रन बनाएको थियो। टोलीका लागि विलियम बोसिटोले सर्वाधिक 66 रनको योगदान दिए। क्रिस सोलको बलमा आउट हुनुअघि उनले 49 बलमा 5 चौका र 3 छक्का प्रहार गरे। त्यस्तै देव खनालले पनि अर्धशतकीय इनिङ्स खेले। खनालले 48 बलमा 4 चौका र 2 छक्का प्रहार गरे। अन्य खेलाडीले भने दोहोरो अङ्कमा पनि रन जोड्न सकेनन्। विराटनगरका लागि प्रतीश जीसीले 4 विकेट लिए। उनले सबै विकेट अन्तिम ओभरमा लिएका थिए। 4 ओभरमा उनले मात्र 16 रन खर्चिए। बसिर महतले 4 ओभर बलिङ गर्दै 22 रन खर्चेर 2 विकेट हात पारे। त्यस्तै क्रिस सोलले पनि 4 ओभरमा 25 खर्चेर 2 विकेट लिए। अकिब इलियासले 1 विकेट हात पारे। कर्णाली र विराटनगर दुवैको यो चौथो खेल हो। यसअघि दुवै टोलीले 1 खेलमा जित र 2 खेलमा हार बेहोरेको थियो। कर्णाली एक्स जनकपुर बुल्स र काठमाडौँ गोर्खासँग पराजित भएको थियो भने चितवन राइनोजलाई हराएको थियो। उता विराटनगर पहिलो खेलमा नै जनकपुर बुल्ससँग स्तब्ध भएको थियो भने दोस्रो खेलमा सुदूरपश्चिम रोयलसँग हार्न पुगेको थियो। तेस्रो खेलमा भने टोलीले लुम्बिनीलाई पराजित गर्न सफल भएको थियो।